वेदव्यासाय नमः। श्री गणेशाय नमः। नारायण उवाच। गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती सावित्री च सृष्टिविधो प्रकृति पञ्चदा स्मृतः। नारद उवाच। अविर्भवं साकेनं कासा ज्ञानिनां वरं किं वा तत्र साधवो भुवं पञ्चगदा कथं सर्वसां चरयितं पूजा विधानं गुणैषितम् अवतारं कुत्र कस्यात् तन्मे व्याख्यातुमर्हसि। श्रीनारायण उवाच। प्रकृति लक्षणावशं को मां वक्तु क्षमो भवेत् किञ्चित् तथापि वक्ष्यामि तच्छ्रुतो धर्मवक्रतः। प्रकृष्टवाच प्रश्नं कृति च सृष्टिवाचक सृष्टो प्रकृष्ट सा देवीं प्रकृतिं सा प्रकीर्तितः। गुणे सत्ये प्रकीर्तितं प्रशब्दो वर्तते श्रुतं मध्ये रहस्यं कृतां च तिशब्दस्मृतः। त्रिगुणात्मकं रूपां सा या च शक्तितं मनमन्दितां प्रधानं सृष्टिकरणं प्रकृतिस्तेन कथ्यते। प्रथम वर्तते प्रथम कृति च सृष्टिवाचकं सृष्टिरादं च या देवी प्रकृतिं सा प्रकीर्तिता। योगेनात्मसृष्टिविधौ द्विधा रूपो बभूव स पुमांस दक्षिणभागं वामाभागः प्रतिस्मृता। सा च ब्रह्मस्वरूपां सा नित्यां च सनातनीं यत्मा स तथा शक्तिर् यथाग्नौ दाहिका स्थितः। अत एवं योगेन्द्रियं त्रिपुङ्गो भवेत् मन्यते सर्वं ब्रह्ममयं ब्रह्मं च सद्दपि नारद। नारद स्वयंसास्मयीचां यत कृष्णस्य सृष्टिर्जयं सा विभुं सहसा मूलं प्रकृतिरीश्वरीं तथा गतं पञ्चविधां सृष्टिकर्म विभेदिकां च अथं भक्तानुरोधानं भक्तानुगविग्रह। गणेश माता दुर्गा या शक्तिरूप शिवप्रिया नारायणी विष्णुमाया च पूर्वब्रह्मण स्वरूपिणी ब्रह्मादिदेवस्य मुनिर्भिर्मुनिं च पूज्यतामिष्टां सर्वार्थदेवीं सा च सर्वरूपा सनातनीं सत्यधर्मा पुण्यां च कीर्ति यं शोभनमङ्गलदायिनीं सुखमोक्षं हर्षदात्रीं शोकति दुःखदायिनीं च शरणागत दिनाथानां पवित्रायणं परायणी तीर्थरूपां परमां च तदाधिष्ठं यथा अधिष्ठिति देवता सर्वशक्तिस्वरूपा चं शक्तिशरी शक्तिरस्यश्च सन्तत सिद्धीश्वरी सिद्धिरूपा सिद्धिदा सिद्धिश्वरीं च बुद्धिर्निन्द्रा क्षुधापि च छाया तन्द्रा दया स्मृता जाति क्षान्ति भ्रान्ति च शान्ति कान्ति च चेततां श्रेष्ठि तुष्टि तथा लक्ष्मी वृत्तिर्माया तथैव च सर्वशक्तिस्वरूपासं कृष्णं परमात्मनम् उक्त श्रुतं श्रोतव्यगुणा साति स्वल्पो यथा गमं च गुणस्तेन तनयाम् अपाम अपरां च निशामयं शुद्धतत्त्वारूपां च पद्मां सा परमात्मनं सर्वसम्पद्रूपां सा तादिष्ठातृदेवता कृतां ता संसातं सुशीलं सर्वमङ्गला लोभमोह काम रोग अहंकार वर्जितां भानुरक्तां च पत्यतां सर्वया च पतिव्रता प्राणतुल्या भगवतं च प्रेमपात्र प्रियं वदा। सर्वस्यात्मिकां देवीं जीवन उपाय रूपिणीं महालक्ष्मी वैकुण्ठीं पतिसेवा रता सती स्वर्गे च स्वर्गलक्ष्मी च राज्यलक्ष्मी च राज्य गृहेषु गृहलक्ष्मी च मान्य मर्त्यानां गृहीणां तथा सर्वप्राणिषु द्रव्येषु शोभारूप मनोहरा कृतिरूप पुण्यवतां प्रभारूप नृपेषु च वाणिज्यरूपा वाणिज्यं पापिनां कलहाङ्कुरां रय यय रूपां च कयतां विदुक्ते सर्वसम्मतः सर्वपूज्यं सर्ववादं चान्यतान्तमतो निशामयं बुद्धि विद्या विज्ञान धितात्री च परमात्परं सर्वविद्यास्वरूपां सा च दैव सरस्वतीं सा बुद्धिं कविता मेघा प्रकृता स्मृता नृणां नाना प्रकार सिद्धान्तं वेदायत कलामता व्याख्यां बोधरूपा च सर्व सन्देहभञ्जिनीं कारिणीं ग्रन्थकारिणीं शक्तिरूपिणीं स्वरशक्ति सदा दानं काल तालकारणरूपिणीं रूपिणीं दृष्टिदृष्टां सदाचैनं सुरेन्द्र मुनिपुङ्गवं वह्निशुद्धा शुक्लधरा नानालङ्कारभूषितां कोटिचन्द्रप्रभापुष्टं सर्वश्रीयुक्त विग्रह श्रीकृष्ण भक्तिदासं ककरां सर्वसम्पदाम् अवतारे वराहे च वृषभानुसुता च यः वृषभानु च सुताय च।
विषयगान भूपां च दीप विषय पृथिवीं व्याख्यां बाधकरीं शान्तं वीणा पुस्तकधारिणीं सत्यस्वरूपा सुशीला श्रीहरि प्रिया हिम चन्दन कुन्दनं कुमादा भोजन सन्निभां जयन्ती परमात्मनं श्रीकृष्ण रत्नमालय तपरूपा तपसं फलदात्री तपस्विनी तपस्विनी तपस्विनां च सिद्धिविद्या स्वरूपातं सर्वसिद्धिप्रदा सदा यथा विना तु विप्रदो मुको मृतपं समप्तदा एवं देवी त्रिजगतितां श्रूयतं जगदाम्बिकां यथागमं तथा किञ्चित् परां त्वं निबोध मे निबोध मे। माता चतुर्थी वर्णानां वेदगानां च छन्दसं छन्दसं मन्त्राणां तन्त्राणां च विचक्षणं द्विजजाति जातिरूपां च परूपा तपस्विनी ब्रह्मणि जो रूपां सर्वसंस्कार रूपिणीं पवित्रा रूप सावित्री गायत्री ब्रह्मणा प्रिया तीर्थानि तस्य सर्वस्वं वाञ्छितं हि आत्मशुद्धये शुद्धस्फटिक संकाशं शुद्ध सर्वस्वरूपिणीं परमानन्द रूपां च परमां च सनातनीं परब्रह्मस्वरूपा च निर्वाणं पददायिनीं ब्रह्मतेजोमयीं शक्तिं तद अधिष्ठातृदेवता यत्पादरसाम्भूत सर्वजन्तं सर्वच नारद देवी चतुर्थिकयतं पञ्चमी वर्णयामि ते पञ्चप्राणाधिति अधिष्ठात्रितं यामे पञ्चप्राणस्वरूपिणीं पञ्चाधिकारी प्रियतमां सर्वस्वं सुरसुन्दरीं सुरसुन्दरी पराः सर्वयुक्तं सौभाग्यं मनीषं गौरवान्वितं वामगादश स्वरूपां गुणतेजसमां च परावर सर्वभूतानां परमाय सनातनीं परमानन्दरूपां च धन्यधन धन्यमान्य च पूजितां रासक्रीडाविहितं कृष्णस्य परमात्मनं रासमण्डलसंवृतां रासमण्डलमण्डितां रासेश्वरी सुरेशितं रासाग्रनिवासिनी गोलोकवासिनीं देवी गोपीवेशधारिणीं प्रह्लादस्वरूपां सन्तोषस्वरूपिणीं निर्गुणां च निराकारं निर्लिप्तात्मस्वरूपिणीं निरातीतं निरहङ्कारं भानुग्रह विग्रहं वेदानुसरणाध्यायित विज्ञातां च विचक्षणै दृष्टिदिष्टां चरोहितं चैवं सुरेन्द्र मुनिपुङ्गमं वह्निशुद्धां सुबन्नि शुद्धा सुधासार नानालङ्कारभूषितं कोटिचन्द्रप्रभापुष्टिं सर्व श्रीयुक्त विग्रहं श्रीकृष्ण भक्तिदासं कलासरसम्पदम् अवतारे च वराहे वृषभानुसुताचया यत्पाद पद्मसंस्पर्शा पवित्रां च वसुन्धरा ब्राह्मीबीजं सर्वेषां च भारती स्त्रीसारसम्भूतां कृष्णपक्षस्थले स्थिता यथाम्बरे लब्धितं लोलसौम सौदामणि मुनि षष्टिवर्ष सहस्राणि प्राप्यते ब्रह्मणा पुरा यत्पादं न दृष्टि नख दृष्टि चात्मशुद्धे न च दृष्टां स्वप्नेपि प्रियद्यच्छपि सा कथा का कथा तेनैवं तपतां दृष्टिं च भूमि वृन्दावने वने कैतं पञ्चमी देवीं साराधा च प्रकृतिका अंशरूपा कालरूपा कालक आकालङ्काश सम्भवां प्रकृति विधि विश्रुतं देवशं सर्वयुक्तं परिपूर्णां च विद्यां वेदं प्रकृतिकां या च प्रधानरूपां वर्णयामि निशामयं प्रधानस्वरूपां च गङ्गा च भुवन पावनी विष्णु विग्रह सम्भूतां रूपा सनातनी पापी पापैमादायं च ज्वलदग्निस्वरूपिणीं सुखस्पर्शि स्नानं पापै निर्माण पदपदायिनीं गोलोकस्थान प्रस्ताव्यं सुखसोपानरूपिणीं पवित्ररूपतीर्थानि सरितां परा सरितानि च परां शुभमौजिरूपं सुमुक्ता भक्तिस्वरूपिणीं तपसन्धिसं मत्सद्यं भारती सुतपस्विनीं चन्द्रपद्मनिभां शुद्धां सत्रं च सत्त्वस्वरूपिणीं निर्मले निराकारं साति नारायण प्रिया प्रधान स्वरूपां च तुलसी विष्णुकामिनीं विष्णुभूषण रूपाश्च च विष्णुपादास्थिता सतीं ततसंस्था च पूजासितं सम्पादिनी मुनि पुष्पां पवित्राणां पुण्यदां सदां दर्शन स्मरणाभ्यां च सद्यो निर्वाणदायिनीं कलकुल्मिषं मदान निर्म दहनायाग्निरूपिणी यत्पाद संस्पर्शां भूतां वसुन्धरां यस्यं यशदर्शनेन चैव चिन्ते तीर्थानि शुद्धि यथा विना विशुद्धेयं सर्वकर्म निष्फलं मोक्षदां मोक्षणं कामिनीं सर्वकामदः कामिनीं सर्वकाद कल्पवृक्षरूपा च भारती वृक्षरूपिणी भारतिनी प्रीणां जातां च परदेवतां प्रधान स्वरूपामेशं मनसा कश्यपात्मजं शङ्कर प्रिय शिष्यं च महाज्ञान विशारदं नागेश्वर स्नातस्यं भगिनीं नागपूजितां नागेश्वरी नागमाता सुन्दरी नागवाहिनी नागेन्द्र गण संयुक्तं नागभूषण भूषणां नागेन्द्र देवतां सिद्धि योगिनां नागया साहिनी विष्णुरूपा विष्णुभक्ता विष्णुपूजा परायणं तपरूपा तपसां च फलदात्री तपस्विनीं दिव्यं त्रिलक्ष्यवर्षं तपस्वां च यताय हरि तपस्विषं पूजयितं तपैः भारती सर्व मन्त्रविधिं च ज्वलनि ब्रह्मतेजं ब्रह्मरूपां परमात्मं ब्रह्मभावात्म परं जगत्कार मुनि पत्नीं कृष्णस्य पतिव्रताम् अगस्त्य आस्तिकस्य मुनिर्मातां प्रवश्यं तपस्विनीं प्रधानस्वरूपां च देवसेना च नारद मातृकासु पूजातमं या षष्ठी प्रकृतिकां पुत्रपौत्रादिदात्रीं धात्री त्रिजगतिं सतीं षष्ठारूपां प्रकृतिं प्रकृतिं प्रकृतितां स्थाने सूचनां परमां वृद्धरूपां च योगिनी पूजां दास सामा समासेषु कथा विश्वशतं पूजयामि श्रुतिकागारे पुरा षष्ठी शिशुः एकविंशति दैवं च पूजां कल्याण हेतये मुनिर्भिनसितां चैवं च नित्यकामाप्यपरः मातृका च दया रूपा सस्वदक्षकारिणी सुद्रक्षकारिणी गले थले जाति च शिशूनां सर्वगोचरी प्रधाननास्वरूपां च देवीं मङ्गलचण्डिकां प्रकृतिमुखाभूतां सर्वमङ्गलदासदां सृष्टिमङ्गलरूपां संहार्य कोपरूपिणीं तीन मङ्गलचण्डीं च पण्डितैकप्ररिकीर्तितां प्रति मङ्गलवारेषु पृथिवी पूजितां पौत्रपौत्रधन ऐश्वर्यं मङ्गलदायिनीं परितुषं सर्वांश प्रदायिनीं सर्वयोषितः रुष्टाक्षिणीनं संहर्तुं शक्तं विश्वं महेश्वरीं प्रधाना स्वस्वरूपां सा काली कमललोचना दुर्गा ललाट सम्भूतां रणेशु शुम्भ निशुम्भयो दुर्गाधरा स्वस्वरूपां च गुणतेषां समाः कोटिसूर्य समाजुष्टं च पुष्टज्वालाग्निविग्रहं प्रधानं सर्वशक्तिनं बला बलवतीं परां सर्वसिद्धप्रदां देवी परमा योगरूपिणीं कृष्णभक्ता कृष्णतुल्या तेजसां विक्रमै गुणीं कृष्णभावना सहस्रदं कृष्णवर्ण सनातनीं समधु ब्रह्म सर्वब्रह्माण्डं शक्ता निशा समात्र रणं दैत्यसमं तस्यां क्रीडयां लोकशिक्षया सर्वकामर्थमोक्षदं दातुं शक्त्यान्त पूजितां ब्रह्मादिभिर्दायतां मुनिर्भिर्मनुभिः नरैः प्रधानस्वरूपां सा प्रकृतिश्वर वसुन्धरा आधारूपं सर्वेषां सर्वेषां प्रकृतां रत्नकरा रत्नगर्भा रत्नारा रत्नाकराश्रय प्रजापति प्रदेशयं च पूजितां वन्दितां सदा सर्वोपव्यारूपं सर्वसम्पदिदायिनी। यया विमा सर्वदा निराधार चराचर प्रगति कलायास्तं निबोध मुनीश्वरं यस्य यस्य या पत्नीं च तस्य सर्ववर्णयामिति स्वस्य देववन्नितं प्रति विश्वेद पूजितः पूजिता यथा विना अभिदानं गृहीतुं सुरक्षमः दक्षिणायुगपति च दीक्षा सर्वत्र पूजितः सर्वत्र पूजिता यथा यया विना च विशेषं सर्वकर्मैः निष्फलं त्वया पितृणा पत्नी च मुनिर्वे मनुर्निर्भरं पूजिता पितृदातानां निष्कलं च यथा विना यया विना स्वस्ति देवी वायुयमा स्वस्ति देवी पत्नी स्वस्ति देवी च स्वस्ति देवी वायु पत्नीं च प्रतिविष्टु पूजिताम् अनादं च प्रदानं च प्रदानं च निष्फलां च यथा विना पुष्टिकरणा च पत्नी तं पूजितां जगति तले जगदेतां च विना परीक्षणं पुमासु युषितम् अनन्त अनन्त पत्नी तुष्टिं च पूजितां वन्दितां भवेत् यथा विना सन्तुष्टां सर्वलोकस्य सर्वत्र ईशानपत्नी सम्पत्तिं पूजितां सूर्यनेरं सर्वलोकात् धारीशं विशेषं यथा विनां गृहीति कपिल पत्नीं च सर्वेषां सर्वत्र पूज्यं सर्वलोका स्वर्ग अधेशं जगत्सं च यथा विनां सत्यपत्नी सती मुक्तं पूजितां जगत्प्रियां च यथा विनां भवलोकं बन्धुतार्थं यथा मोहपत्नी दया सती पूजितां जगत्प्रियः पूजितां च सर्वलोक सर्वत्र निष्फला च यथा विना पुण्यपत्नी प्रतिष्ठातं सा पूजां पुण्यदा सदा यदा यया विना जगत् सर्वं जीवन्मुक्त मुनि सुकर्म सुकर्म सपत्नी संसिद्धां काके कीर्ति धन्यस्य पूजितां यथा विनं जगत् सर्वं योगिहीन मृत यथा तं क्रिया च योगपत्नीं च पूजेतं सर्वसम्भवं या बिया जगत्सना विहीनां च नारद अधर्म पत्नी मिथ्यां च सर्वदूतैः च पूजितां यथा विनां जगत् सर्वं मुञ्चतां विधि विध निर्मितां शक्ति अदर्शनां च त्रेता सूक्ष्मरूपिणीं च अर्धावयरूपां द्वापरे च संस्कृतां कलौ च प्रगल्भ्यां सर्वत्र ये सर्वत्र व्यापिकां बलात् कपटी समं भात्रा भ्रमते गृहे गृहे शिलाश्रम च वरद्वयं सुशीलश्च प्रपूजितं याम्यं जगत् सर्वं तन्मुनिते नारद ज्ञानं त्रियो भार्यां बुद्धिर्मेधाकृतिः तथा बुद्ध्यता यथाभिं जगत् सर्वं गुणं सम्मतं सदा मूर्ति स धर्मपत्नी च सा कान्ति च मनोहरा परमात्मं विश्ववेदं निराधार योगविनां सर्वत्र शोभरूपां लक्ष्मीमूर्तिमती सतीं श्रीरूपा मूर्तिरूपा च मान्यता धनदा धन्यते पूजितां कालाग्नि रुद्रपत्नीं च निद्रा च सिद्धयोगिनीं सर्वलोकं समाख्यातं यथा यया योगी रात्रिषु कालस्यं त्रियो भुवाचं सन्ध्यां रात्रि दिनानि सात दिनानि च यभिर्विना च विधाता तं संख्या कर्तु शक्तैः शुद्धिपादिषु लोभवारे धान्ये मन्ये च पूजिते याम्यं व्याप्तं जगत् सर्वं नित्यं चिन्तातुरं भवेत् प्रभां दायिकां चैवं देवभार्या तेषां तथा च याम्यं याम्यं विना जगत्श्रेष्ठं विधातु हरिरीश्वरं कालकन्ये च सूर्य मृत्युजरे जो प्रजारस्य प्रियां च दाय्यां याम्यं जगन्मोचितं विधाता निर्मितां विधो निद्रा काम्यतन्द्रा च प्रीति कन्या सुख प्रियं च याम्यं व्याप्तं जगत् सर्वं विधिपुत्रं विरोध वेद वैराग्यं द्वि भार्या श्रद्धा भक्ति च पूजितं याम्यं जगत् सर्वां च या जीवन मुक्ति मन्ये अदितिर्देव माता च सुरभि च गवां प्रसूं च दितिशं दैत्यय च कर्दु विनीता धनु उपयुक्तां सृष्टिविदां वेदास्तु कृतां कलाः यतां कला कला अन्यं च बन्नीतं च बन्नीते काम त्रिबोधमे रोहिणी चन्द्रपत्नी संज्ञा सूर्य कामिनीं शतरूपा मनोहरभार्या सचित सत्य च गेहिना तारा बृहस्पति भार्या वशिष्ठ रूप अरुन्धति अहिल्या गौतमी स्त्रीतं साप्य अनुसूया क्रियां कामिनीं देवहूतिं कर्दमस्यं प्रसूतिं दक्षकामिनीं पितॄणां च मनसि मानसी कन्यां मेनकां च मेनसां मेनका सकन्या मेनका साम्बिकां लोपमुद्रा कुन्ती कुबेर कामिनीं तथा वारुणी प्रसिद्धातं भोवती बलिव तथा कान्तां तथा मयन्तीं यशोदा देवकी यथा गान्धारी द्रौपदी शैव्या सा च सत्यवती प्रिया वृषभानु प्रिया साथी राधा माता कुलोद्भव मन्दोदरी च कौशल्या सुभद्रा कौरवी तथा रेवती सत्यभामा च कालिन्दी लक्ष्मणा तथा जाम्बवती नग्नजिता मित्रविन्द्या तथा पुरा लक्ष्मणा रुक्मिणी सीता स्वयं लक्ष्मी त प्रकृतिकां काली योजनगन्धा व्यास माता महासतीं बाणपुत्रीं यथोषा च चित्रलेखा च तत्सखीं प्रभावतीं भानुमतीं तथा मायावतीं सतीं च रेणुकां भृगो माता च रोहिणीं इति कनदा च दुर्गा सा कृष्णा भाग भविनी सतीं च वयं सत्यं कला योषिं युममामि च प्रकृतिश्वर परान् ब्राह्मी पूजितामीनं च पतिपुत्रवतीं सतीं प्रकृतिं पूजितां तेनं वस्त्रलङ्कारचन्दनं कुमारी च अष्टवर्षायं वस्त्रलङ्कारचन्दनै च पूजितां हीन विप्रसं प्रकृतिन पूजितां सर्वा प्रकृति सम्भूतां च उत्तमा स उत्तमा धमा उत्तम मा अध्यमा मध्यमः अधमा मध्यमा च मध्यमा सत्त्वा स्वायुचोतं गेयं च सुशीला च पतिव्रतां मध्यमां रसां दासां च भोग्यां प्रकृतिकां सुख सम्भोगवास्यां च स्वर्यकातपरा तथा अधमास्त संजाताम् अज्ञात कुलसम्भवां दुर्मुखां कुलः उद्धृता स्वतन्त्रा कलहप्रिया स्वतन्त्र कलह पृथिव्यां च कुटलां यस्यां स्वर्गे स अप्सरं गणां च प्रकृति समस्तां पुलसं परिकृतम् एवं निगतिनेवं सर्वे प्रकृतिस्वरूपवर्णनं तं सर्वा पूजितां पृथिवीं पुण्यक्षेत्रे च भारती पूजितां सुरधीनाथो दुर्गा दुर्गतिनाशिनीं ततः श्री रामचन्द्रेण रावणस्य वदार्थिनां तथा जगन्मातासं त्रिलोकेषु पूजितां जगताथ दक्षकन्यां च नियत्यं दैत्यदानव ततो देहं परित्यज्यं यज्ञवत्युष निधि निर्दितां जज्ञे हिमवतं पत्न्यां च लेवी पशुपतिं पतिं गणेशश्च स्वयं कृष्णं स्कन्दो विष्णुकुलोद्भवं बहुभवतु तनयेशं पश्चाद्याश्च नारदः लक्ष्मीर्गं भूपे प्राथमे प्रथमं पूज परिपूजितां त्रिषु लोकेषु तस्यात् देवता मुनिमानवै सावित्री सावित्री चापतितां प्रथमं परिपूजितां तथा च त्रिषु लोकेषु देवमुनिपुङ्गवै आदौ सरस्वतीं देवी ब्राह्मणीं परिपूजितां तस्मात् ता परितलोकेषु देवता मुनिपुङ्गवै प्रथमां पूजितां राजां गोरासमण्डले ब्राह्मणमास्यं च ब्रह्मादिं च परमपूजा धूपपुष्पभक्त्यानं वन्दितां सदा पृथिव्यां प्रथमं देवी स्वेदं पूजितां शङ्करेण प्रतिष्ठं पुण्यक्षेत्र भारते त्रिषु लोकेषु तपसां दास परमात्मनां पुष्पधूपादिभिर्भक्त्यां पूजितां मुनिसदां च कलाः यास यद्भुतां पूजिता ताश्च भारते पूजितां ग्रामदेवस्यं ग्रामे च नगरे मुनि ये तते कैतं सर्वं प्रकृतस्वरितं शुभं यथागमस्तु लक्षणं च किं ब्रूमयं श्रोतुमिच्छति। इति हरे नमः। इति श्रीमद्देवागत प्रथमस्कन्धे देवात्मा महापुराण नवस्कन्धे प्रथमोऽध्याय। अब आज सबै आमा दिदीबहिनीहरू हरितालिकाको व्रत बस्नु भएको छ। अब व्रत बसेपछि त्यो व्रत कथा नसुनिकन नि भएन, त्यसकारण अब त्यो व्रत कथा पनि म पाठ गर्छु अनि त्यसको दुवैको चाहिँ गरौँ। ओम हरै नमः। मन्दारमाला कुलितारकाई कपालमाला कृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। सुतोवाच कैलासे गिरे रम्ये गौरी शङ्करं यततां गुह्यतरं गुह्यं कथयस्व महेश्वर सर्वेषां सर्वधर्मसं मल्लाज्ञासन महत्फलं प्रसन्ने तदा नाथं तत्कथ्यं ब्रूहि ममाग्रतः। केनं तं मया केनं तं हि मया प्राप्तं दानव्रतादिनकाम् अदानमद्य निधनोऽयं भर्ता चैवं जगत्प्रभो। ईश्वरोवाच शृणु देवी प्रवक्ष्यामि तवाग्रे वर्तोत्तम ततुभ्यं मम सर्वस्वं च कथयामि तव प्रिये। तथा चोरुगणे चन्द्रो ग्रहणं भानुरेव च वर्णानां तथा विभ्रम देवानां विष्णुत्तम नदीषु यथा गङ्गां पुराणां यथा उत भारत वेदानां यथा सामम् इन्द्रियाणां मनो यथा पुराणं वेद सर्वस्तं त आगमेनं यथोदितम् एकाग्रेण शृणु तत्तव्यं यथा दृष्टं पुरातनम्। हीनं पुण्यप्रभावेण प्राप्तमदासनं ममं सर्वस्वं च कथयिष्यामि त्वं मम प्रियसीं यतः। भाद्रमासस्थिते पक्षे तृतीयामस्तु सोमिकं च तदा न स्तुतमात्रेण सर्वपापैः प्रमोचति। निरसं देवी सत्यं च पूर्वं यद्व्रतं महत् सर्वं कथयामि यथा वृत्तं हिमाचले। पार्वती उवाच कथं कृतं मया नाथं व्रतानामुत्तमं व्रतं तत्सर्वं श्रोतुमिच्छामि त्वत्सकामान् महेश्वर। ईश्वरोवाच असितं च महादिव्यं हिमभागनुत्तमं नानाभूषणं समाकीर्णं नानाद्रूपसमाकुलै नानापञ्चसमायुक्तं नानामृगा विचरितं यत्र देवां स गन्धर्व्यां सिद्ध्याचारण गुह्यकां विचरितं यथा देवीं गन्धर्व सदिने संकुलं स्फटिकं काञ्चनं तं शृङ्गै मणि विमणि वैदुष्यभूषितं भुजै लिखितं निवाकाशं सुहितं मन्दिरं यथा च हिमेन सहितो नित्यं गङ्गाध्वनि ध्वनि विनादिनं। पार्वती त्वं च बाल्यं पञ्च परमसाक्षत तपम् अष्ट अधाब्दशतं देवीं धूम्रपान अधोमुखीं संवत्सरं चतुष्षष्टि पाकं कर्णसकृतं दृष्टां कष्टं तपं पीतां चिन्तायां दुःखितो भवत्। कस्मिन् ते मया कन्याम् एवं चित्तातुरो भवत्। तथैवं व्रतं प्राप्तो ब्रह्मपोस्त धर्मवित् नारदो मुनिशारदो शैलपुत्री दिदीच्यां तदा तं विष्टरं प्राप्तं नारदो युक्तवान् गिरः। शैलव उवाच किमर्थं स्वामिनं वद्यं सुहितं च मनोद्गेन समाप्तं च त्वदागमन उत्तमाम्।
नारदोवाच शृणु शैलेन्द्र मद्वाक्यं विष्णुनां प्रेताम्यहं योगं योग्यं दातव्यं कन्यारत्नमिदं त्वया। वासुदेवो समो नास्ति ब्रह्मा विष्णु शिवादुषु तस्मै धियाय त्वया कन्याम् अत्र दिदुमनं मतं मम। गिरिराजो गिरिउवाच वसुदेव स्वयं देवं कन्या प्राप्तियतिं तदा मया प्रदातव्यं तदा गतम गौरवात् इते गतं श्रद्धां तस्यं तदर्थे मुनिं यदो पीताम्बरधरं शङ्खचक्रगदाधरं कृताञ्जलिपुटं भूतं मुनीन्द्रस्तमाभासत। नारदोवाच शृणु देवं भवत्कार्यं त विवाहो निश्चितस्तव। हिमवासं तथा गौरी उमाचं वचनं मुदां ददातिं त्वमया पुत्रीं देवाय गरुडध्वजे। श्रुतां वाक्यं पितुर्देवी सखीभिं सहितां भनी सिंहव्याघ्रमृगव्याप्तं तदं सुप्तां च निर्जने। सख्युवाच किमिदं दुःखिते देवीं कथयेश ममागतं यदि भक्तिमितं करिष्ये न संशयः। पार्वत्योचा सखी सखी प्रिय शृणु वाद्यं मनोविनिष्टं ममं कपर्दिनं तत्पत्पर्तारं त करिष्यं त न संशय। एतन्ति चिन्तां सर्वं तानि कृतमन्यतां तस्मादेव परित्यागं करिष्यं सखी प्रिये। पार्वत्यां वचनं श्रुतां सखी वचनमब्रवीत् पिता तत्र जानासि कमिष्यामि नो तद्धनम्। इतिरं समस्तं कृत्वां त नास्तिं त्वं मद्धनं च पितां निरीक्षयामासं हिमवासु गृहे गृहे केनं नास्ति ते पुत्रीं तद्देवदानं किन्नरं नारदं कृतं सत्यं किं दासे गरुडध्वजम्। इमेवं चिन्ताविष्टो मूर्छितो निपपातः हाहाकृता प्रदानन्ति लोकस्तु गिरिपुङ्गवः। ऊचुं गिरिवं सर्वे यं मूर्छामेतु गिरिवः दुःखसं हेतु शृणन्तं कन्यारत्नं मतं ममः। दृष्टान्तकालसर्पिणं सिंहव्याघ्रेण वाहता न जाने कोकदा पुत्रीं केनं दुष्टेन वाहता। चम्पके सुखसन्तप्तो वातेन तमरुत्तमं गिरिर्वनात्तमं यस्ता तात दालोकन कारणयत्। सिंहव्याघ्रस्य भल्लुकैरविं सहितं वनं चात् त्वां चापि च विपरे घोरं व्रजन्ति सखिभिः सह। तत्रं दिष्टं नदीरम्यं तत्रेत महागुह्यं तां प्रभयां सुशीघ्रसाध्यं मन्नभोगविवर्जितं। सोचाप्यं बालुकापिन्नं पार्वत्यां सहितं मम तत्तृतीया भाद्रपदे हस्ता नक्षत्र संयुता। तत्रं वाणी बाधित्रयं गीतेन रात्रजागरणं कृतं तेन व्रतप्रभावेण आसनं चलितं मम। सम्प्राप्त तदा यत्र तत्रं त्वं सखीभिः सहज प्रसन्नस्य मया प्रोक्तं वरं ब्रूहि वरान्नने। प्राप्त्युवाच यदि देव प्रसन्नो मे भर्ता भवतु महेश्वर। तदुक्तां तदा देवी कैलासं पुनरागतः। ततः सुप्रभात सम्प्राप्यं नद्यां सर्वं विसर्जितं तारणं ततु कृतं तत्रं साख्यं साध्यं त्वया शुभां। हिमवानि अपि देशं आजागां धनं वयं तत्र निरीक्षन्तु विहनं पति पुनः। तत्र तिष्ठन् नदीतीरे प्रवृत्तं कन्यकाभयम् उपता सङ्गतमारोप्यं रोदनं कृतवान् गिर। सिंहव्याघ्रादिभल्लुकैर्वने दुष्टे कुतः स्थितः। पार्वती उवाच शृणु दानं मया दत्तं तां दास्यसीश्वरान्म स्वराय मां। तदन्त्यां कृतां तानं तेनाहं वनमागत। ददासिं तान यदि तं गिरियास तदा गृहम् आगमिष्यामि नैव चैस्तिहं स्थापयामि निश्चितं। तथैयुक्तयुवान् नीतिस्थं स्वं गृहं प्रति पश्चादद्यां तु स्वमात्मानं कृतं वैवाहिकं क्रियां तेन व्रतप्रभाविणं सौभाग्यं साधितं त्वया। अद्यपि व्रतराजस्तु न कस्यामि निवेदितं। नामशं व्रतराजसं शृणु देवी यथा भवत्। अबिल्बिर्हरितां यस्मा हरितां यस्मात् तस्मा सा हरितालिका। पार्वती उवाच नामेकं कर्तं तस्ं विविधं वदं वद मम प्रभो। किं पुष्पं किं फलं चास्य केनं वा क्रियते व्रतम्। ईश्वरोवाच शृणुतु मे व्रतं वत्से नारायणी व्रतमुतं करिष्यामि प्रयत्नेन यदि सौभाग्यमिच्छति। तोरणाधिकप्रकृत्यं कदलीतमपण्डितं आगतं वटपत्रयुतं नानावर्णविचित्रतैः चन्दनेन सुगन्धेन लेपितं गृहमण्डलं शङ्खभीरिमृदङ्गचं कारयतु भुवनेश्वरीं। नानामङ्गलगीतैस्तं कर्तव्यं मम सन्निधं स्थापित बालकालिङ्गं पार्वत्यां सहितं मम।
पूजयेत् बहु पुष्पैः गन्धपुष्पादिभिर्वनैः नाना प्रकार नैवेद्यं पूजयेत् जगदचरेत्। नारिकेलं पुङ्गीफलं जाम्बीरै बहु जाङ्ग्रे कुलकै तथा बीजपुरै सनागै फलै सैन्य विरोरसिं ऋतुकालोद्भवं पुरी प्रकरै कन्दलमूलै धूपदीपगन्धै पुष्पै च मन्त्रेण पूजयेत्। नमः शिवाय शान्ताय पञ्चवक्राय शूलिने नन्दिभृङ्गी महाकाल गणायुक्ताय शम्भवे शिवाय हरकान्ताय प्रकृति सृष्टि हेतवे शिवाय सर्वमङ्गले शिवरूपे जगन्मयि शिवे कल्याणदे नित्यं शिवरूपे नमोस्तुते शिवरूपे नमस्तुभ्यं शिवाय सततं नमः। नमस्ते ब्रह्मरूपिणे नमः जगदात्रे नमो नमः। संसार भय सन्तापातं त्राहि मां सिंहवाहिनीं इनं कामेन देवीशं पूजितां महेश्वरीं राज्य सौभाग्य सम्पत्तिं देहि मां वत्स पार्वतीं। मन्त्रेण देवी त्वं पूजयितं च मया सह कथां श्रुतं विधानेन दया न च भूरसि। ब्राह्मणेभ्यो यथाशक्तं देयं वस्त्रहिरण्यं गाम् अन्यभ्यो देवो मिश्रिणां वा भूषणादिभिं। भर्तां सह कथां श्रुतं भक्तियुक्तेन चेत्सां कृतं व्रतेश्वरी देवीं च सर्वपापैः प्रणुदति। सप्तजन्म भवेद्राजं सौभाग्यस्तैव वर्धते तृतीयां त्वया नारी आहारं कुरुते यदि। सप्तजन्मे भवेत् पन्यं वैधव्यं जन्म जन्मनि दारिद्र्यं पुत्रशोकं कर्कशां दुःख भागिनीं विपज्यन्ति नरके घोरे नोपवासं करोति य राजते राधे काञ्चने ताम्रे वैष्णव्ये च मृण्मये। भोजनं विसन्देयं सवस्त्रं फलदक्षिणां वायिनं दुजपर्यातं दद्यादन्नं च पारणम्। एवं विदिता कुरुतं नारी त्वया समान रमते रमते सवर्तता। भोगानेकं भुवि भुज्यमानं सायुजमन्ते लभते नरेण। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवणमात्रेण तत्फलं प्राप्नोति नरै। एतं कैतं देवीं च तवाग्रं व्रत उत्तम कोटियज्ञ कृतं पुण्यं यस्यानुष्ठानमात्रतः हरि शरणम् इति हरितालिका व्रत कथा समाप्तम्।
यो आजको अध्यायको पाठ चाहिँ अलि लामो लामो भएर कथा अब अलिकति छोटो छोटै हुन्छ। अरू आज पाठ गरेको कथाको अर्थ चाहिँ भोलि मात्रै हुने हुन्छ, किनभने आजको त्यो यो नवस्कन्धको पहिलो अध्यायको जम्मा 160 श्लोक अघि मैले पाठ गरेँ। अनि यो जुन हरितालिका कथाको 70 श्लोक भन्दाखेरि त झन् त्यो लगभग 1 घन्टा त्यो त पाठ गर्दैमा बित्यो। अब यो जुन हाम्रो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ, के भने हिजो बताइएको थियो, जब मानिसहरूले आफ्नो कर्मबाट च्युत हुन्छ, आफ्नो परम्परा अनुसारको कर्म गर्दैन, त्यो कर्मबाट विमुख हुन्छ भने त्यस्ता व्यक्तिहरूलाई नरकमा जानुपर्छ। विभिन्न नरक भनेको मतलब जुन यो 84 लाख छ, त्यसमध्येमा 83,79,979 जीवहरू छन् त्यहाँ हाम्रा यहाँ पृथ्वीमा। अझ त्योभन्दा पनि बढी हुन सक्छन्, जुन 84 लाख छ। कोही चाहिँ के भने घिस्रेर हिँड्ने, कोही उड्ने, कोही उम्रने, कोही चाहिँ आकाशमा हिँड्ने, कोही पानीमा आउने, कोही जनावरहरू भए, यी गरेर 84 लाख जुनी हुन्छ। हेर, हामीले जुन कर्म गर्छौँ त्यो कर्म अनुसार चाहिँ यदि राम्रो कर्म गऱ्यौँ, भगवत भक्ति पूजापाठ जप ध्यान गर्न गऱ्यौँ र भगवानको आराधना गऱ्यौँ भने हामीहरूलाई के पनि त्यो पुण्यको प्रभावबाट हामीलाई स्वर्ग प्राप्त हुन्छ। अनि त्यसपछि फेरि उसको पुण्यको प्रभावद्वारा फेरि यो पृथ्वी मण्डलमा जन्म लिएर त्यसले फेरि भगवत चिन्तन गर्छ। जसले चाहिँ के नि भगवत चिन्तनपट्टि मन लगाएको छ त्यस्ता व्यक्तिहरूले कहिले पनि त्यो 84मा जानु पर्दैन। जानु पर्दैन भने फेरि अन्तिममा के हुन्छ भने हामीले अन्तिममा जुन हाम्रो प्राण जाने बखत हुन्छ त्यो बखतमा यदि हामीले विषय व्यवहारपट्टि र अरू कार्यपट्टि चाहिँ हाम्रो मन गयो भने त्यो अवस्थामा फेरि हामीहरूले जानुपर्छ। त्यस कारणले हामीले के गर्नु पर्यो त भने अहिलेदेखि नै के भने मर्ने अभ्यास गर्नु पर्यो। अब हजुरहरूलाई फेरि भन्दा मर्न भने चाहिँ मर्ने अभ्यास गर्नु पर्यो क्या, मर्नु जान्नु पर्यो। मर्न जानेपछि के हो भने हामीलाई कुनै प्रकारको दुःख हुँदैन। अब मर्ने कसरी भने हजुरहरूले भुसुक्क निदाएको बखतमा त्यो एउटा सास फेरेको छ, तर त्यसमा पनि केही ज्ञान छैन, केही थाहा छैन, त्यो पनि हाम्रो एक प्रकारको मृत्यु नै हो। त्यो चाहिँ अस्थायी प्रकारको मृत्यु भयो र अर्को थायु प्रकारको। त्यो बेला किन हाम्रो शरीरहरू भएका अङ्गहरू जम्मै जस्ताको तस्तै रहिरहेको हुन्छ, त्यसमा एउटा प्राण मात्र नरहेको हुन्छ। त्यसकारण अब अहिलेदेखि नै जुन हामीले भुसुक्क निदाएको अवस्थामा केही पनि थाहा नपाएको, कसको हजुरहरूलाई पहिला पनि बताइएको हो, कुन म चाहिँ कसको छोरा, कसको छोरी, कसको श्रीमान, कसको श्रीमती, को सुतेको, केटा मान्छे सुतेको, ब्राह्मण सुतेको अथवा केटी मान्छे सुतेको अथवा वैश्य शूद्र कुन जातिको सुतेको हो भन्ने कुरा हामीलाई त्यो निदाएको अवस्थामा म ब्राह्मण हुँ, म यस्तो हुँ, म उस्तो हुँ भनेर हजुरहरूलाई चाहिँ भन्नुहुन्छ म यसरी सुतेको भन्ने हुन्छ, भान हुँदैन। त्यो भान नभएको हुनाले हामीलाई के भयो त म र मेरो भन्ने भावना नभएको कारणबाट हामीलाई त्यो अवस्थामा के भयो त आनन्द प्राप्त भयो। हजुरहरू भन्नुहुन्छ नि भोलिपल्ट बिहानतिर आज त कस्तो आनन्दसँग निदाएछ, सुत्ने को रहेछ सँग रहेछ। हामीहरू सुत्ने चाहिँ आनन्दसँग सुत्ने भनेर भन्ने, अनि आनन्दसँग सुत्ने भन्ने, अनि गर्ने चाहिँ कार्य अरू अरू। त्यसकारण आनन्द प्राप्त गर्नुको लागि के गर्नुपर्छ त भने भगवतीको आराधना, भगवानको पूजा गर्नुपर्छ, जप गर्नुपर्छ, ध्यान गर्नुपर्दछ। हेर नारद, यसरी जसले भगवानको जप ध्यान गर्छ नि त्यस्ता व्यक्तिले नरकमा जानु पर्दैन भनेर जब नारायणले भन्नुभयो, त्यसपछि नारद भन्दछन्, नारदोवाच धर्मचक्रे तस्ताम देवा आराधन लक्षणां कथयमा आराधितां देवी ददामि परमं पदम। हे भगवान, अब हजुरले मलाई बताइदिनुहोस् कि देवता जुन देवी देवताहरूको आराधना गर्ने विधि के हो अनि कसरी आराधना गर्दाखेरि के पद प्राप्त हुन्छ, कस्तो हुन्छ, त्यो मलाई बताइदिनुहोस्। आराधना विधिको यथा आराधनम तथा कदा किनम दुर्गा दुर्गा का दुर्गाम त्राणाम प्रदा भवेत्। हेर्नुहोस्, भगवानको जब पूजाहरू गरिसकेपछि त्यो जुन के गरेको थियो, हाम्रो दुर्गति भनेको जुन त्यो 84मा जानु नपर्ने कुनै उपाय छन्, त्यसबाट त्राण प्रदा भनेको अभय प्रदान गर्ने कुनै विधि छ भने त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदले नारायणसँग प्रश्न गर्नुभयो, त्यसपछि नारायण भन्नुहुन्छ, हेर नारद, श्रीणु ना देवर्षि नारायण उवाच देवर्षि शृणु चित्तैकं संसारं देवी सम्पूजितां स्वयं। हेर, जुन चित्तलाई एकाग्र गरेर हामीहरूले पूजा गर्दाखेरि छ नि, आडम्बरीपना देखाएर होइन। आडम्बरीपना भने नि, आडम्बरी भनेपछि मैले पूजा गरेको अर्कोले देख्यो कि देखेन, म अहिले उसले भन्दा मैले राम्रो पूजा गरेँ कि गरेन, मैले उसले भन्दा राम्रो ध्यान गरेँ कि गरिनँ भनेर अरूलाई देखाउने होइन है। अरूलाई देखाएर गरेको कार्य त्यो चाहिँ आडम्बर हुन्छ क्या। लोकरञ्जन कारण भन्छ र अरू भन्छ नि, हेर त्यो फलानु त कस्तो धार्मिक, कस्तो पूजापाठ गर्छ, कस्तो जप गर्छ भनेर देखायो, तर भित्र हामीले केही पनि गरेका छैनौँ। त्यसकारण चित्तैका भनेको चित्तसँगै लाएर पूजा गर्दाखेरि जुन हामीले एकाग्र चित्त भएर कुनै विषय व्यवहारको चिन्तन नगरिकन पूजापाठ गर्नुपर्दछ। अनि हेर, त्यसपछि यदा प्रसिद्ध देवीं धर्मराधनम स्वयं, जुन त्यो महामाया भगवतीको पूजा गरेपछि त्यो चाहिँ के धार्मिक बन्छ अनि त्यसलाई चाहिँ स्वर्गपद प्राप्त हुन्छ। स्वधर्मो यादृशं प्रोक्तं च मे शृणु नारद। हेर्न, जुन पूजा आजा छ नि, आफ्नो धर्म अनुसार है, स्वधर्म भनेको आफ्नो धर्म अनुसार, अरूले यस्तो भन्यो फलानाले यसो भनेको छ त्यसै गर्नुपर्छ होइन, आफ्नो कुल परम्पराबाट जसरी चलिआएको छ त्यही अनुसारको कार्य गर्नुपर्दछ। फलानाले त यसरी गरेको थियो, मैले पनि त्यसै गरी गर्नुपर्दछ भनेर भनेको स्वधर्म, आफूलाई मनमा आएको हिसाबले भावले क्या, अरूले चाहिँ यसरी पूजा गर्नुहुन्छ, आफ्नो भावमा भावना जस्तो आउँछ त्यही अनुसारले महामाया भगवतीको पूजा गर्नुपर्दछ। अनादा बिह संसारे देवी पूजिता स्वयं। हेर, संसारले जुन भयभयका यावत जीवात्मा श्रीको जसले आमा रूप भएर जसले पालन पोषण गरिरहेको हुन्छ, उनै महामाया भगवतीको पूजिताम स्वयं, उहाँ आफूले पनि पूजा गर्नुहुन्छ। स्वयं भनेको आफू नै हो है, स्व भनेको आफू, यम भनेको नियमअनुसार चल्ने, आफ्नो नियम अनुसारै चल्नु पर्दछ। यसरी पूजा गऱ्यो भने के हुन्छ, घोर सङ्कट सामुने यो जति भएको घोर सङ्कटहरू छ नि, ती सङ्कटहरू पनि सम्पूर्ण नाश हुन्छ। अनि देवीको पूजा गर्यो भने के हुन्छ त, रोग व्याधिहरू नाश हुन्छ, आइपर्ने सङ्कटहरू नाश हुन्छ। हेर नारद, यो जुन पहिले हाम्रो जुन नवरात्रिमा पूजा गरिन्छ नि, देवीको आराधना पूजा गरी पहिलो दिनमा प्रतिपदामा घिउको नैवेद्य चढाउनु पर्दछ। अनि त्यहाँबाट ब्राह्मणलाई घिउ नै दान गर्नुपर्छ। त्यसै गर्यो भने के हो भने त्यो मानिस कहिले पनि रोगी हुँदैन। द्वितीयाको दिनमा शङ्ख सखरले पूजा गर्नुपर्छ अनि शङ्खर नै ब्राह्मणहरूलाई दान गर्नुपर्छ। त्यस भयो भने दीर्घायु जायते नरः, दीर्घायु प्राप्त गर्दछ। अनि तृतीया दिवसे दिव्यम दुग्धम पूजान कर्मणि, तृतीयाको दिनमा दुधद्वारा दुधबाट बनेका परिकारद्वारा महामाया भगवतीको पूजा गर्नुपर्छ। अनि त्यो चाहिँ ब्राह्मणलाई दान गर्यो भने सर्व दुखातिगो भवेत्, त्यसको सम्पूर्ण दुःखहरू नाश हुन्छ। अनि चौथो दिनमा मालपु अपुपा भनेको पुप अपुप हुन्छ। पुप र अपुप हजुरहरूलाई भन्छ नि, अपुङ्गो बनाउँदाखेरि चाहिँ के पनि तेलमा पकाएपछि पुप अपुप हुन्छ, अपुङ्गो भन्छ नि। हामीले नपकाएको वस्तु हामीहरूले देवतालाई अपुङ्गो बनाउँदाखेरि सबै कुरा काँचै राखेर बनाउनु पर्छ। जब भुटेर बनाएपछि त्यो पुवा हुन्छ। पुवा भनेपछि पुवा चढाउनु भनेको छैन, अपुप चढाउनु भनेको छ। त्यस्तै गरिकन चौथीको दिनमा चाहिँ पुवा चढाउनु पर्दछ। अनि देवता त्यसो गर्यो के हुन्छ, उनीहरूको विघ्न सबै नाश हुन्छ। हेर नारदजी, यसरी पञ्चमीको दिनमा कदली जात फलम काँक्रो फल चढाउनु पर्दछ, त्यसले त्यो दान गर्नु पर्दछ। अनि त्यसले षष्ठीको दिनमा मोहले पूजा गर्नुपर्छ। मधु मोहले पूजा गर्दाखेरि कान्ति प्राप्त हुन्छ। सप्तमीमा गुण नैवेद्य चढाउनु पर्दछ, त्यसले गर्दाखेरि शोक नाश हुन्छ। अनि अष्टमीको दिनमा नरिवल चढाउनु पर्छ ब्राह्मण। अनि त्यो नरिवल चढाउँदाखेरि के हुन्छ नि, अब हामीहरूले भगवतीको पूजा गर्दाखेरि जम्मै काँचो नरिवल चढाउँछौँ। काँचो नरिवल किन चढाइएको त हामीले भनेपछि, अब हजुरहरूले नरिवल चढाएर त पूजा गर्नुहुन्छ, किन नरिवल चढाइयो त भने त्यो पनि त जान्नु पर्यो नि। नरिवल भनेको जस्तो हाम्रो टाउको छ नि, त्यो टाउको जस्तै हुन्छ नरिवल। हेर्नु भएको छ हजुरहरूले, दुईटा आँखा अनि एउटा नाक, तिनवटा प्वाल हुन्छ नि। हाम्रो यसरी राख्नु हाम्रो मुख जस्तै हुन्छ। त्यस्तै त्यो नरिवल हाम्रो चाहिँ यो जुन टाउको छ, टाउकोलाई हड्डीले बेरेको हड्डी छ, त्यो हड्डीभित्र गएर अनि पानीहरू छ अनि हाम्रो जुन गिदी छ नि, त्यहाँ भएका जुन नरम वस्तु छ भित्रपट्टि पनि के हुन्छ त, त्यहाँ नरम नरिवल नरमपना भएको हुन्छ। त्यसकारण हामीले त्यो नरिवल चढाउने भनेको आफ्नो स्वरूप आफूले भगवानलाई अर्पण गर्ने हो, आफ्नो शिर अर्पण गरेको सम्झेर। त्यसकारण बलि दिने भनेको छ नि, बलि दिने भनेको आफूले भगवानलाई अर्पण हुने। हामीले त अब बलिको भाषा अर्कै अर्कै लगाएका छौँ। अब बलि भनेको के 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 त अर्काको लाटो आमाको लाटो छोरोलाई लगेर यसो मन्दिरमा लगेर चाहिँ के के गरेर आफ्नो उदर पेट भर्नको लागि बलि भन्छन्, त्यो बलि होइन। बलि भनेको त्याग गर्नु वा आफ्नो शरीर भगवानलाई अर्पण गर्नुलाई नै बलि भनिन्छ। त्यसैले अब आफ्नो टाउको काटेर दिन सकिँदैन, आफ्नो टाउको चाहिँ भगवानलाई काटेर दिन नसकिने हुनाले त्यसको प्रतीकको रूपमा नरिवल चढाउने, नरिवल चढाउने देवी अरू देवताहरूलाई सुकेको नरिवल, त्यो जुन बाहिर खबटा निक्लिएको नरिवल चढाउनु पर्छ भने देवीलाई चाहिँ के गर्नुपर्छ त, पानी सहितको नरिवल चढाउनु पर्दछ। शिवजीलाई नरिवलको पानी कहिले पनि चढाउनु हुँदैन। त्यसकारण यसरी बुझ्यो त नाथ, अब तिमीलाई सबै कुरा बताउन त मन थियो, समय पनि गयो। अब यहाँ ऋषि हरितालिका व्रतको कथा पनि भन्ने छ। अब जम्मा हामीले अष्टमीको दिनसम्म नरिवल चढाउने विधि चाहिँ श्रवण गर्यौँ। अब नवमीदेखि जुन 7 बार 27 नक्षत्र हुन्छन् ती सबैमा के के चढाएर पूजा गर्ने भन्ने कुरा अब पछि विस्तार गरिनेछ। आजलाई यो देवी भागवत हरि शरणम।
साम्ब सदाशिवको, पार्वती माताको, हरितालिका व्रतको। अब सबैजनाले एकताल शिवजीलाई प्रार्थना गरौँ। ओम मन्दारमाला कुलितारकाय कपालमाला कृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। उनै साम्ब सदाशिव जो आफू नाङ्गै बस्दछन्, जसको घर छैन, जो चाहिँ त्यस्ता भगवानले आशुतोष भनेको छ क्या, उहाँले आफूसँग केही पनि नराखिकन भक्तहरूले चाहिँ प्रदान गर्नुहुन्छ। किनभने आफू खरानी लाउनुहुन्छ, भक्तहरूलाई चाहिँ के गर्नुहुन्छ, महल दिनुहुन्छ, वस्त्र कपडा दिनुहुन्छ, भक्ति दिनुहुन्छ। उनै भगवानलाई चाहिँ हामीले सबैले नमस्कार गरौँ। अब यहाँ सुतजी भन्नुहुन्छ, शौनकादि गरिएका 88,000 ऋषिहरूले जब प्रश्न गरिसकेपछि सुतजीले भन्नुहुन्छ, कैलाशको जुन कैलाश भनेको हिमालय पर्वतमा पार्वती बसिनु भएको थियो, शिवजी र पार्वती बस्नु, शिवजी सधैँ ध्यानमा बस्ने। अब हजुरहरूले विचार गर्नुभएको छ, शिवजीले कसको ध्यान गर्नुहुन्छ अनि त्यहाँबाट गएर विष्णुले कसको ध्यान गर्नुहुन्छ। प्रायः जसो हजुरहरूले शिवको मूर्ति देख्नुभयो भने पनि आँखा चिम्लेकै राखिएको छ। अब शिवजीले स्वयं परब्रह्म परमात्मा जसको कारणबाट सारा जगत सृष्टि भइरहेको छ, उहाँले पनि ध्यान गर्नुहुन्छ। उहाँले पनि अब कसको ध्यान गर्नुभएको? उहाँलाई त सबैले ईश्वर भनेर मानेका छन्, सबै ईश्वरै स्वरूप हुनुहुन्छ नि त, ईश्वर उहाँले पनि कसले पनि उहाँले पनि आफ्नै स्वरूपको परब्रह्म परमात्मा स्वरूपको चिन्तन गर्नुहुन्छ। त्यसरी चिन्तन गरेर बसिरहनु भएको थियो। अनि त्यसै भएको थियो। अनि धर्म सफलवास महतम फलम, जब त्यसै तपस्या गरेर बसिरहेको बेलामा अब पार्वतीले के अरे हामीहरूको चाहिँ ए सुन्नुहोस् न, यता सुन्नुहोस् क्या, त्यो फलानु ठाउँ जान पर्नेछ, उसलाई जतिसुकै काम बित्या होस् न पतिलाई, जाऊ जाऊ यसो गरेर आइहाल, यसो गर त भनेर अराउन्थ्यो भने होस्। उहाँहरूको चाहिँ के नि, अब ध्यानमा जसो जो मानिस चाहिँ ध्यानमा बसेको छ नि त्यसलाई र निन्द्रामा बसेको व्यक्तिलाई, निन्द्रामा भएको व्यक्तिलाई र पूजामा बसेको व्यक्तिलाई उसको पूजा नसकेसम्म, उसको ध्यानको चाहिँ जुन नसकेसम्म, ऊ निन्द्रामा नबिउजिएसम्म त्यसलाई बोलाउनु हुँदैन, त्यो चाहिँ नरकको भागी हुन्छन् कि। त्यस कारणले हामीले पनि अब त्यस्तै छ, विद्यार्थीलाई त्यो उठाउँदाखेरि पाप लाग्दैन है फेरि, किनभने उसको पढ्नको लागि फेरि यहाँ नानीहरू छन्, ए हामीलाई आमाले चाहिँ यसरी उठाउनु भने पाप लाग्छ, किन उठाएको भन्नु होला फेरि नानीहरूले, त्यो नानीहरूलाई त्यो भने होइन है। विद्यार्थीलाई अनि सैनिकलाई, द्वारपाललाई कहिले त्यहाँ सुत्न दिनु हुँदैन, तिनीलाई विजयी रहनुपर्छ, किनभने तिनीहरू विघ्न बाधा चाहिँ पर्न आउँछ नि। अब सुतिरह्यो भने जाँचको बेला चाहिँ मजाले सुत्यो भने त परीक्षामा अप्ठ्यारो पर्छ। त्यस कारणले त्यस्ता व्यक्ति बाहेक अरूलाई चाहिँ निन्द्रामा र पूजामा बसेको बखतमा र ध्यानमा बसेको बखतमा चाहिँ बोलाउनु हुँदैन। त्यस्तै त्यही नियमअनुसार पार्वतीले पनि कुरेर बस्नुभयो, कुन बेला यो भगवान्को चाहिँ ध्यान समाप्त होला भनेर कुरेर बस्नुभयो। जब उहाँको ध्यान समाप्त भइसकेपछि भन्नुहुन्छ, होइन हेर्नुहोस् भगवान्, मैले कुन त्यस्तो पुण्य गरेको थिएँ जसको कारणबाट मैले हजुर जस्तो स्वामी प्राप्त गरेँ, किन मैले कुन पुण्य गरेको थिएँ भनेर सुन। अनि ईश्वर भन्नुहुन्छ, हेर पार्वती, यथा चोडुच्च गणे चन्द्रे चन्द्रग्रहण भानुरेव च, र जुन यो चन्द्रग्रहण अनि त्यहाँबाट गएर सूर्यग्रहणमा जति उत्तम समय छ दान गर्नको लागि, अनि वर्णाश्रममा विप्र, वर्णाश्रममा चाहिँ ब्राह्मण जति उत्तम छन्, देवतामा विष्णु, नदीमा गङ्गा, वेदमा वेदानाश्च समाम इन्द्रियाणाम, इन्द्रिय वेदमा चाहिँ सामवेद, अनि इन्द्रियहरूमा मन, अनि पुराणहरूमा वेद सर्व आगमहरू, जस्तै सर्वश्रेष्ठ छन्, त्यस्तै तिमीले पनि जुन यो हरितालिका व्रत गरेको कुन चाहिँ भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिनमा हस्ता नक्षत्र सोमबार पर्यो भने, सोमबार परेको यति दिन भने त्यो अति उत्तम हुन्छ। त्यसकारण त्यो दिनमा तिमीले व्रत गरेको प्रभावबाट मलाई प्राप्त गरे जुन मानिसले यो भाद्र महिनाको शुक्ल पक्षको तृतीयाको दिनमा व्रत गर्दछन् त्यसले सम्पूर्ण पापबाट पाप नाश भएर त्यसले चाहिँ के भने स्वर्ग प्राप्त हुन्छ। त्यही विषयमा जुन तिमीले भाद्र शुक्ल पक्षको तृतीया तिथिमा कसरी पूजा गर्यौ भन्ने विषयमा म तिमीलाई बताउँछु, सुन। जुन तेर तिम्रो जब जन्म हिमालय पर्वतमा भएको थियो, त्यो हिमालय पर्वतमा विभिन्न मणि माणिकले युक्त भएको जुन दरबार थियो त्यही बसेर तिमी हुर्किँदै थियौ। तर तिमी के भने तिमीले पहिल्यैदेखि नै मलाई स्वामी पाऊँ भनेर तिमीले नाना प्रकारले तपस्या गरेको थियौ। त्यसकारण नाना प्रकारले तिमीले हेर 12 अदब्ध द्वादश देही धूम्रपान अधोमुखी, तिमीले 12 वर्षसम्म उधोमुख लाएर धूम्रपान गरेर चाहिँ तिमीले मेरो आराधना गरेको थियौ। अनि त्यस्तै चतुष्षष्टि पक्ष कर्षणाम कृतम, अनि 64 वर्षसम्म तिमीले चाहिँ अन्न जल नखाइकन मेरो आराधना गरेकी थियौ। त्यसरी कस्मै देह मया कन्याम जितातृवत्, यसरी तिमी तपस्या गर्दै थियौ। यतापट्टि के भयो भने हिमालय पर्वतलाई मनमा गयो, अब जस्तो कि अब घरमा छोरी छ, अब छोरीलाई कसलाई विवाह गरौँ, कोसँग कसलाई दिउँ, बेला भयो भनेर चिन्ता गर्दै बसिरहनु भएको थियो। हेर त्यसै बखतमा आकाश मार्गबाट वेद महर्षि वेद कि उसको ब्रह्माजीका मानस पुत्र हुनुभएका नारद नारायण नारायण नाम जप्दै जप्दै त्यहाँ आइपुग्नुभयो। अनि आइपुगेका हिमालय पर्वतमा आइपुग्नुभयो। अनि हिमालयमा पर्वतमा आइसकेपछि ती गिरिराज सोद्धछन्, हिमालय पर्वत सोध्छन्, किमर्थम आगतम स्वामी वदतम मुनिसत्तम महाभाग्योदयेन साम्प्रतम स्वागताम उत्तमम उत्तमम। हेर्नुहोस्, मेरो चाहिँ अहो भाग्य रहेछ, किनभने नि हजुरहरूलाई बताइसकेको छ, हामीहरूलाई अतिथि भनेर बोलाउँछन् क्या, अतिथि भनेर बोलाउँछ। अतिथि भनेको के? अतिथि भनेको न तिथिमा नभएको, नबोलाएको, अपरझट आइपुगेका व्यक्तिहरूलाई अतिथि भनिन्छ। जसलाई अब हामीले बोलाएर ए मेरो घरमा यस्तो कार्य छ, तपाईँ हजुर आउनुहोस् भनेर निम्ता गरिन्छ, तिनीहरूलाई पाहुना भन्नु पर्यो। तिनीहरूलाई किन पाहुना भने नि फेरि हजुर हामीलाई गाली गर्नु, त्यहाँ गएपछि यसले निम्ता गर्यो, अब के के खान दिएला, के के पाउला भनेर आएको हुनाले के के पाउला भनेर यसो विचार गर्न आउने हुनाले तिनीहरूलाई पाहुना पाहुना भनेर भनिएको। त्यसकारण अतिथि चाहिँ नबोलाइकन आएका व्यक्तिलाई भन्छन्। त्यस्तै अब यहाँ हिमालय पर्वतमा पनि नारदजीलाई कुनै नबोलाइकन आउनुभएको हुनाले अतिथि हो, मेरो अहोभाग्य, आज हजुर जस्तो व्यक्ति म कहाँ आउनुभयो, के कारणले आउनुभयो भन्दाखेरि अनि त्यहाँबाट पनि हेर सारा, हेर गिरिराज, तिम्री पुत्री पार्वतीको विवाह योग्य भएको छ, अब तिमीलाई कसलाई दिउँ भनेर मनमा चिन्ता परिरहेको होला। त्यसकारण म तिमीलाई वरको विषयमा बताउन आएको हुँ। को त भनी वासुदेव समो नास्ति ब्रह्मा विष्णु शिवादिषु तस्मै देया त्वया कन्या अर्थार्थितु मतम मम। हेर, वासुदेव भगवान विष्णु जतिका अरू ठुला कोही पनि छैन। ब्रह्मा विष्णु शिव भन्दा पनि वासुदेव भगवान ठुला हुनुहुन्छ। त्यसकारण मेरो विचारमा तिमीले तिम्रो पुत्री ती भगवान वासुदेवलाई देऊ भनेर नारदले भन्नुभयो। त्यसपछि गिरिराज गतितं श्रुता तद्दं ददते मुनिं ययो पीताम्बरं धरं शङ्खचक्र गदाधरं। त्यस्तो पीताम्बर लगाउनुभएका, शङ्खचक्र गदा हातमा लिनुभएका उनै भगवान वासुदेवलाई मैले मेरो पुत्री पार्वती दिएँ भनेर भगवान विष्णुले के गिरिराजले चाहिँ भन्नुभयो। अनि त्यहाँबाट गएर उहाँले पार्वतीलाई भन्नुहुन्छ, हेर पार्वती, मैले तिमीलाई चाहिँ भगवान विष्णुसँग विवाह गर्ने विचार गरेँ भनेर जब त्यति भनिसकेपछि, हेर पार्वती, अब तिमीले मलाई पति पाऊ भनेर त्यस्तो तपस्या गरिरहेको बखतमा अब मैले कि विष्णुसँग विवाह हुने भयो, सखीहरूलाई भनेको विष्णु, त्यस कारण मैले बाँचेर व्यर्थ छ, म चाहिँ अब यो शरीर के जसको लागि भनेर मैले यो शरीर तपस्या गरिरहेको थिएँ उसैलाई नपाउनु भएपछि म चाहिँ अब यो शरीर त्याग गर्छु भनेर अनेक सखी प्रिय श्रोताम च मनोभिलिषित मम कपर्दिनं तव तानं करिष्यं न संशय। मैले जुन आफ्नो मनमा सम्झना गरेको अनुसारको पति नपाउने हुनाले म यो शरीर त्याग गर्दछु भनेर जब भने, त्यसपछि त्यहाँ साथीहरूले भने, हेर तिमीले चिन्ता नगर, किनभने यो क्षणिक हो, जुनसुकै मानिसहरूलाई पनि रिस भएपछि रिस अथवा कुनै कुराहरू छ क्षणिक आउँछ, केही वर्ष केही समयपछि त्यो क्षणिक कुरा नाश हुन्छ। त्यस्तै गरिकन तिम्रा पिताजी पनि केही समय चाहिँ रिसाउनु होला, ल हिँड जाउँ भनेर उनलाई जङ्गलमा लगेर राख्नुभयो। राखे सखीहरूले। अनि पार्वतीले पनि ती नै बसेर शिवलिङ्ग बनाएर जुन भाद्र शुक्ल पक्षको तृतीयाको दिनमा चाहिँ शिवजीको पूजा गर्न लाग्नुभयो। पूजा गरिसकेर पूजा गर्दै गर्दै हुनुहुन्थ्यो। पूजा गरेर जब अर्घ दिन लाग्नु भएको थियो त्यसै बखतमा श्री महादेव आए, उत्पन्न महादेव चाहिँ आउनुभयो। अनि त्यहाँबाट महादेवले भन्छ, तिमीले किन के गरेको कसो गरेको भनेर उनले भन्दा यतापट्टि हिमालय पर्वत चाहिँ पिर पर्यो। अब छोरी कता गई, यस्तो जङ्गलमा गएको बाघ भालुले खायो कि अथवा मेरी छोरी कता पुगिन्, के भयो भनेर उनले अनेक प्रकारले चिन्ता गर्न लागेको थिए। त्यसै बखतमा फेरि नारद आएर भन्छन्, हे महाराज, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँकी छोरी सुरक्षित छन्। उनले भगवान शिवजीको बालुका पिण्डमा संस्थाप्यं बालुका पिण्डम पार्वताम सहिता मम, त्यहाँ चाहिँ हेर बालुवाको पिण्ड बनाएर मेरो शिवजीको पूजा गरेर बसिरहेकी छिन्। त्यसकारण तिनी देख तपाईँ चिन्ता नगर्नुहोस् भनेर उता नारदले सम्झाए। अथवा चाहिँ उनले व्रत गरेको, त्यो व्रतको प्रभावले गर्दाखेरि हेर पार्वती, तिम्रो व्रतको प्रभावबाट मेरो आसन डगमगायो, आसनम चलितम मम, मेरो आसन डगमगायो। अनि त्यही कारणले म तिमीबाट पुगेँ, तिमीले अनि त्यहाँबाट अर्घ दिएर मेरो प्रणाम गरिसकेपछि भन्यो। अनि पार्वतीले भने, यदि देवो प्रसन्नोसि भर्ता भवतु मे हर ततो युक्तां सुता देवं कैलासं पुनरागत। हेर्नुहोस् महाराज, हेर्नुहोस् भगवान्, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने मेरो पति हुनुहोस् भनेर चाहिँ माग्यौ तिमीले, अनि मैले पनि हुन्छ भनेर तिमीलाई भनेर म कैलाश गएँ। तिम्रा साथीहरूले पनि तिमीलाई हिमालय पर्वतको घरमा लगे। त्यसपछि हेर पार्वती, तिम्रो तपको प्रभावबाट मेरो आशीर्वादबाट तिम्रा पिताजीले पनि हो, मैले पहिला यो पार्वती जन्मिँदाखेरि ज्योतिषहरूलाई देखाउँदाखेरि यिनको चाहिँ विवाह श्री साम्ब सदाशिवसँग हुन्छ भनेका थिए। त्यसै कारणले मैले त्यो कुरा बिर्सिएको थिएँ। अब शिवजीसँग विवाह गर्छु भनेर शिवजीलाई सँग विवाह गरिदिनु भयो। हेर, त्यही कारणले तिमीले जुन हरितालिकाको व्रत, हरितालिका किनभने तिम्रा साथीहरूले हरेर जङ्गलमा लगेको हुनाले यो दिनलाई हरितालिका भनिएको हो। त्यसकारण अब त्यसपछि उनी पार्वती नामेवं कथं तस्यं विधिं वद मे प्रभो किं पुण्यं किं फलं चास्यं केनं च क्रियते व्रतम्। हेर्नुहोस्, अब मलाई त्यो व्रत कसरी गर्ने हो, के फल छ, के व्रत प्राप्त गर्छ भनेर बताइदिनुहोस् भन्दाखेरि अनि शिवजीले भन्छ, हेर तोरणहरू बनाउने, कदलीको केराको खम्बाको चाहिँ जुन पूजा गर्ने ठाउँ बनाउने, अनि त्यहाँबाट वस्त्रहरूले वेष्टित गर्ने, चन्दन सुगन्ध लेपन गर्ने, गृहलाई घरलाई मण्डप तयार पार्ने, अनि शङ्ख भेरी मृदङ्ग कार्य बौनी सुनै शङ्ख मृदङ्गहरू बार बजाउने, अनि नाना नाना मङ्गल गीत गाउने, अनि त्यसपछि हेर त्यहाँ सँगै मेरो र पार्वतीको पूजा गर्ने, अनि त्यसपछि पुष्प धूप चढाएर नरिवल काँक्रो आदि गरिएका नैवेद्यहरू चढाउने, ऋतुफल ऋतुअनुसारको फल चढाउनुपर्छ, धूप दीप नैवेद्य चढाउनुपर्छ। अनि सबैले शिवजीको प्रार्थना गर्नुपर्छ। के मन्त्रले म भन्छु, हजुरहरूले शिवजीलाई सम्झिन पछि त अर्थ नमः शिवाय शान्ताय पञ्चवक्राय शूलिनी नन्दी भृङ्गी महाकाल गणयुक्ताय सम्भवी शिवाय हरकान्ताय प्रकृति सृष्टि हेतवी शिवाय सर्वमाङ्गल्ये शिवरूपे जगन्मयी शिवे कल्याणे नित्यं शिवरूपे नमोस्तुते शिवरूपे नमस्तुभ्यं शिवाय सततं नमः। नमस्ते ब्रह्मरूपिणे जगदात्रे नमो नमः। संसार भय सन्तापा त्राहि मां सिंहवाहिनी। हेर यसरी पार्वती र शिवजीको चाहिँ प्रार्थना गर्नुपर्छ। हे शिवजी, हे शान्त हुनु स्वभाव हुनुभएका, हे पाँच मुख हुनुभएको, त्रिशूल हातमा लिनुभएको, नन्दी भृङ्गी महाकाल गणले युक्त हुनुभएको हे शम्भु, हे शिवाय भनेको हे पार्वती, हर कान्ताय, हर कान्ताय भनेको उसको शिवको पत्नी हुनुभएको, कान्त भनेको प्रिया हुनुभएको, हे प्रकृति स्वरूप हुनुभएको, हे सृष्टि स्थिति गर्ने पालन गर्ने हुनुभएको तपाईँ शिव शिवकी शिवाय सर्वमाङ्गल्य सबैतिर मङ्गल गर्ने हे देवी, हे जगन्माता, हे कल्याणी, नित्य शुभ रूप नमस्ते। नित्यम तपाईँ र शिव रूप भएको जुन शिवजीलाई नमस्कार गर्दछु। शिवरूप नमस्तुभ्यं शिवाय सततं नमः। हेर, शिवको रूप हुनुभएको, शिव नै हुनुभएको तपाईँलाई नमस्कार गर्दछु। नमस्ते ब्रह्मरूपिण्ये। हेर्नुहोस्, हे भगवान, हजुर नै ब्रह्मरूप हुनुभएको छ, हजुर नै जगतका आधार हुनुभएको छ, हजुरलाई नमो नमस्कार गर्दछु। संसार भय सन्तापा, जुन हजुरको नाम स्मरण पूजा गर्दाखेरि जुन संसारको जन्म मृत्युदेखि भयबाट पार गराउने, भयबाट पार गराउने हे पार्वती, हे शम्भो, हे शिव, हे शिवाय। शिव र शिवा, शिव भनेको शिव पुरुष भयो, शिवा भनेको प्रकृति भए। यति रूप हुनुभएकी तपाईँ सिंहमाथि बस्ने हुने तपाईलाई चाहिँ नमस्कार गर्दछु। येन कामेन देवेशीं पूजितासीं महेश्वरीं राज्य भोग्य सौभाग्य सम्पत्ति देहिं च माम पार्वतीं। हेर्नुहोस्, मैले तपाईँलाई हे महेश्वरी, मैले तपाईँलाई पूजा गरेको छु, मलाई सुख सौभाग्य धन सम्पत्ति दिनुहोस् हे पार्वती माता भनेर प्रार्थना गर्नुपर्दछ। अनि त्यहाँबाट सबैजना मिलेर चाहिँ कथा सुन्नु पर्दछ। यो कथा सुन्यो भने के हुन्छ भने यहाँ बताइएको छ। अहिले सबै पहिलाको बेलामा हो, अहिले अब कसैलाई प्रेसरको औषधि खान पर्ने, कसैलाई के को औषधि खान पर्ने, कहिलाई के गर्न पर्ने, त्यो अनेक आफ्नो स्वास्थ्य विचार गरेर व्रत बस्नु पर्दछ। यहाँ चाहिँ के भनेको छ भने सर्व सप्तजनो भवेत् राजं सौभाग्यं वरते तृतीयां त नारी आराम कुरुते। यदि कुनै नारीहरूले यो तृतीयाको दिनमा आहार भोजन गर्छन् भने सप्तसन्म भवेत् वध्या वैधव्यम जन्म जन्मनि, तिनीहरू यो 7 जन्मसम्म चाहिँ बच्चा नपाउने हुन्छन् र जन्म दरिद्री हुन्छन् भनेको छ। त्यसकारण अब देश र काल विचार गरेर मात्रै व्रत बस्ने, किन आफ्नो शरीर माध्यम खलु धर्म साधन। यदि शरीरै भएन भने धर्म गर्ने चाहिँ के कारण? त्यसमा शरीर साधन हो। त्यसकारण हामीले शरीर विचार गरेर व्रत बस्नु पर्दछ। जसले यो जुन हरितालिकाको व्रत गर्दछ, शिवजीको पूजा गर्दछ भने त्यसको के हुन्छ भने दुःख दारिद्र पुत्र कर्कशम पञ्चेत नरके घोरम नोपासम करोति, त्यसले नरकमा जानु पर्दैन। अनि रात्रि कान्ते वैष्णवम च मृण्मय। हेर अब त्यो जुन भगवान शिवजीको ताम्रोको अथवा चाँदीको अथवा बालुवाको अथवा माटोको जेसुकैको भए नि शिवलिङ्ग बनाएर पूजा गर्नुपर्दछ। अनि त्यहाँबाट रातभर जागराम बस्नु पर्दछ। अनि सवस्त्र फलम दक्षिणा बायनम द्विजवारे दद्यात पारण। अनि वस्त्रहरू बायन पूर्ण पात्रहरू दान गर्नुपर्छ। यसरी यी विधिद्वारा महामाया जुन पार्वती सहित साम्ब सदा शिवको श्री यहाँ भनेको छ फेरि हैन, एवं विधि कुरुते च नारी स्वसमान रमते स्वभर्तया भनेपछि पति पत्नी सहित मिलेर पूजा गर्नुपर्छ र त्यही हिसाबले उनीहरूले जन्म जन्मान्तरसम्म त्यही सम्बन्ध कायम रहन्छ। जसले यो कथा सुन्दछ भने त्यसले अश्वमेध यज्ञ गरेको, अश्वमेध सहस्राणी हजारवटा अश्वमेध यज्ञ गरेको वा 100वटा वाजपेय गरेको जुन फल प्राप्त हुन्छ त्यही फल यो जुन हरितालिका व्रतको कथा श्रवणले मात्र प्राप्त हुन्छ। तस्याग्रे व्रत उत्तम कोटि यज्ञकृतं पुण्यं यस्या अनुदासन मात्र। हेर यो जुन व्रतमा उत्तम भएको जसले यो हरितालिकाको व्रत गरेर भगवान शिवजीको पूजा गर्दछ भने त्यसले कोटि यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर भगवान शिवजीले पार्वती मातालाई बताउनु भएको जुन यो हरितालिका व्रत कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।